मैले त पुर्खे कहाँ त कान्छालाई नि भनेको के अरे, अब उता फेरि पुनम कहाँ थियो, उसलाई फेरि लगातार मान्छे चाहिने पुर्खेलाई। उनीहरूको त यस्तो के कान्छ, छोरीले बर्खे खर्च पठाई जापानबाट, अनि सावित्रीया बुढाले खेतालाको पैसा पठाएको हो कि।
खाजा भनेको थियो के अरे, मन्दिरमा 2 दिन लिएर गएर रहेछ। पुर्खे दक्षिणा खाजा माग्ने समुद्रलाई 5वटा कटाएर खाइदिन्छ अरे।
अँ।
त्यो त ठुलो कुरो हो, चामल लिन आइज घर घरको लागि म हालेर पठाइदिन्छु नि भने।
त्यो बोट उगाडिन्न। ए बाँझ छोडौ। यहाँ यो बाँझ यही हो यी।
ओ यस्तै हुन् के भाइ कृषक, दिनभरि डाँठा जोतुन्न, यिनको हालत देखिन्छ, जोतिन्छ त्यसै मोबाइल थोडा यस्तो हुन्छ यहाँ गरेर खान। अँ जोतिन्छ, एउथिन जोतेर भएन के अरे।
एकछिन जोतेर भएन।
पुर्खे भएका त्यो ठुला गरेर डाँठा लगाएर जोते भए बिहान उठ्ने थिएनन्। कहिले जोत्यौ बाले कान्छो छोरो भनेर पुलपुलाएर हुर्काएर राखे।
अहिले कान्छो छोरोको देखियो।
कान्छो छोरोको देखियो, राम्रै तरिकाले देखियो।
अहिले सिक्दैछन् बिचरा, सिक्नु नि रहेछ। अरू जाने छन्, जोत्न नजानेका नि त सिक्दैछन्। सिक्नै सबभन्दा ठुलो कुरो हो। काम सिक्छु भन्ने बहादुर मान्छे काम सिक्नै खोज्दैनन् र अनि पछि परेछन्।
काम सिके त सानो भइहाल्छ नि नेपाली त।
बाजा छोडियो, बाजा छोडियो देख्नु भएन।
लौ।